मनसरा भनेको प्याडी जस्तो रहेछ, धान जस्तो रहेछ होइन, जुन चाहिँ पूर्वमा विशेष जातको मानिँदो रहेछ। अनि त्यो धान एक्लै बढ्न सकिँदैन पनि रहेछ, अर्को कुनै अर्को जातसँग मिसियो भने चाहिँ त्यो सजिलै पक्रिन सक्ने, उम्रिन सक्ने रहेछ। यो मुभीमा स्टोरी लाइन यसका साथसाथै अरू के कस्तो कथा टालेको छ, के कस्तो कथा चाहिँ हामीले देख्न पाउँछौँ?
लागि पनि यो मैले मनसरा नाम धानको नामबाट उदाहरण लिएँ, तर यसै चाहिँ लिइनँ। यो धानको विशेषतासँग हामी मान्छेका थुप्रै कथाहरू जोडिँदो रहेछ। यसो विशेषतामा मलाई सबभन्दा मन परेको चाहिँ यो एक्लै ब्याट राखेर चाहिँ उम्रिँदैन, फल्दैन, उम्रिन्छ फल्दैन। यो चाहिँ जनविश्वासको कुरा हो। यसको वैज्ञानिक कारण सोध्नुभयो भने पनि मसँग छैन। उसो त बाली विज्ञहरूसँग मैले सोध्नु चाहेको है, तर मेरो पहुँचभन्दा पर भइदिए, मैले उहाँहरूलाई सोध्नु सकिनँ, भेट्नु पाइनँ। तर थुप्रै जनविश्वास, पुरानै जनविश्वासमा मैले पनि सुन्दै आएको र अहिले पनि सोद्धा उसरी नै जवाब पाएको कारण चाहिँ मलाई यो मन पर्यो। अर्को कुरा चाहिँ हाम्रोतिर फौडेल भन्ने धानको जातसँग बढी जसो चाहिँ यो धान मिसाएर ब्याड राखिन्छ। तर अचम्म फौडेल फौडेलै फल्छ, मनसरा मनसरै फल्छ, मिसिएर रोपिए पनि यसको पहिचान कहीँ गुम्दैन। यसको विशेषता यो सुन्दर छ। अर्को चाहिँ यो मनसराको चाहिँ मन दह्रो भएको कारण चाहिँ फौडेल या अठ्या के अरू धानहरू पनि छ मिसाएर, तर मेरोतिर चाहिँ फौडेलसँग रोपिने भएको कारण म फौडेल मनसरा बढी जान्दछु। अनि यो फौडेल चाहिँ लाई लड्नुबाट पनि जोगाउँछ, थाम दिन्छ। अनि यसको यो विशेषता पनि मन पर्यो। अनि यो विशेषताहरूसँग मेरो पात्रहरूको त्यो यात्रा या कथामा जो बुनिन्छ उहाँहरूको कहानी या उतार चढाव या यी सबै मिल्ने भएको कारण चाहिँ मलाई यो मनसरा मेरो नाम हुनसक्छ या यसको बिम्ब रूपक जसरी पनि म यो युज गर्न सक्छु। यो यसरी नै नाम राखेको हुँ मनसरा चाहिँ। नाममा पनि होला। नमस्कार है।
Thank you so much sir. अबको प्रश्न भने म प्रवीण खतिवडाजीलाई सोध्न चाहेँ। यहाँको ट्रेलरमा एउटा डाइलग छ, बुबा भनेको रगतको नाता मात्रै हुन्छ र म तिम्रो बुबा बन्न तयार छु भनेर अरूको सन्तानलाई एक्सेप्ट गर्न तयार छु भनेर आफ्नो भाव व्यक्त गर्छिन्। त्यस्तो क्यारेक्टर पोर्ट्रे गर्दै जाँदाखेरि त्यो क्यारेक्टरमा, त्यो पात्रमा भिज्नलाई कतिको गाह्रो हुँदो रहेछ, या त्यो कुरालाई चाहिँ त्यो पात्रलाई न्याय दिन कतिको गाह्रो हुँदो रहेछ?
यो त कस्तो खालको क्वेसन पो आयो दाजु। मलाई अभिनय गर्नै गाह्रो लाग्छ पहिलो कुरो। पढ्नका गाह्राले नाटकतिर गएको चाहिँ होइन, तर त्यसरी अर्थ्याउँदा पनि फरक नपर्ला। तर त्यहाँ गइसकेपछि थाहा हो, अभिनय गर्न त झन् धेरै पढ्नु पर्दो रहेछ, एउटा विषय मात्रै जानेर पनि नपुग्दो रहेछ। अनि ती धेरैवटा विषयहरूको अध्ययन गर्नु पर्दो रहेछ, धेरैवटा पात्रहरूको मान्छेहरूको बारेमा अब्जर्भ गर्नु पर्दो रहेछ। अभिनय नै गाह्रो थियो, यो झनै विशेष गाह्रो थियो मनसरामा। तर यसको सजिलो के थियो भने यो सिनेमाको स्क्रिप्टको लेखन चाहिँ अत्यन्तै सुन्दर थियो, सरल र बगेको थियो र सरसरी दिमागमा एक खालको चित्रहरू चाहिँ बस्थ्यो, त्यो पहिलो सहजता थियो। अनि दोस्रो चाहिँ यस्तै यस्तै खालको घटित घटनाहरू चाहिँ मेरो परिवारभित्र पनि घटित भइसकेको भएर मलाई त्यति त्यो क्यारेक्टरको म्यानरिजम र मेन्टल स्टेट बुझ्नलाई चाहिँ गाह्रो नपरेको अवस्था पनि थियो। के सोध्छ बाहुन परिवारले, कसरी ट्रिट गर्छ भन्ने त म पनि परिवारमा भोगेरै हुर्किएको मान्छे हुँ। अनि त्यो बाहुन समाजको जातको लोडोदेखि लिएर निसन्तानका कुराहरूलाई चाहिँ परिवारभित्र हेर्न पाएको भएर मलाई उतार्नलाई अलिकति सहजै भएको थियो। र गर्ने काम हामी जुन पेसामा आबद्ध छौँ त्यो चाहिँ अत्यन्तै गाह्रो नै लाग्छ अहिलेसम्म पनि। धन्यवाद।
Thank you so much, sir. अबको प्रश्न भने चाहिँ म मिरुना म्यामलाई सोध्न चाहेँ। The first and foremost thing, you look very beautiful in trailer and I hope you look very good in movie as well. So question चाहिँ कस्तो भन्दा हजुरले आफ्नो 12 पछि 12 वर्षपछि युके गएर पढाइ गर्छु होइन, तर you have said in interviews like मैले आफ्नो पढाइ चाहिँ युकेमा गरेको भनेर होइन। अनि मुभीमा जस्तो हजुरको लिम्बू एक्सेन्ट त थियो, त्यो एक्सेन्टमा आफूलाई भिजाउनको लागि हुन्छ नि हजुरलाई कतिको गाह्रो थियो, हजुरलाई कतिको च्यालेन्जिङ थियो यो role?
Firstly, thank you very much. अनि जुनै पनि क्यारेक्टर सुरुमा जब स्क्रिप्ट आउँछ, त्यो सुरुमा पढ्न बित्तिकै चाहिँ एकदमै नै गाह्रो लाग्छ, किनकि अब धेरै जसो मैले गरेको स्क्रिप्टहरू चाहिँ मैले भने जस्तै 12 वर्षसम्म मात्रै नेपाल बसेको, त्यहाँपछि युकेमा हुर्केँ। धेरैवटा एक्सपिरियन्सेस, त्यो पात्रको भोगाइहरू मैले रियल लाइफमा भोग्न नपाएको भएर चाहिँ मैले जहिले पनि केही रेफरेन्सहरू खोजिराखेको हुन्छु त्योसँग रिलेट गर्नलाई। जालीमा पनि त्यही थियो। जालीमा त अझ र थिए जस्तो लाग्छ। जस्तै जति कामहरू गरेको छु मैले जालीमा, त्यही सेटमै सिकेको हो, टेक दिँदै गर्दा नै सिकेको भनौँ न सायद। अनि त्यसको लागि चाहिँ यस्तो हुन्छ, आफूले त एक किसिमको प्रिपरेसन गरिन्छ। जस्तै मैले चाहिँ मेरो मम्मी पनि लिम्बू भएको कारणले सानैदेखि त्यो लिम्बू एक्सेन्ट सुनेरै हुर्केको थिएँ। त्यस्तै मैले चाहिँ सेटमा चाहिँ हाम्रो उपेन्द्र मामाकै वाइफ हुनुहुन्छ माइजू, उहाँको लवाजलाई पनि अब्जर्भ गर्थेँ, उहाँले कसरी बोल्नुहुन्छ भनेर। र त्यो साथसाथै म एक्लैको एफर्टले चाहिँ हुँदैन, त्यसैले मेरो टिममा जति पनि हुनुहुन्छ, हाम्रो डिरेक्टर, त्यस्तै एसिस्टेन्ट डिरेक्टरहरूले धेरै नै हेल्प गर्नुहुन्छ हामीलाई त्यो कुरामा चाहिँ। सो गाह्रो त थियो, त्यो कहिले नगरेको नभोगेको। जस्तै यो मुभीमा चाहिँ स्पेसली म एउटा आमा पनि हो होइन, त्यसमा पनि एकल महिला भएर बच्चा हुर्काइराखेको। यसमा चाहिँ म क्रेडिट सबै तान्छोलाई दिन्छु, किनकि मैले त एफर्ट लाएँ लाएँ, तर एउटा सानो बच्चाबाट पनि त्यही एफर्ट चाहिँ ब्याक आउँछ भन्ने मैले सोचेको थिइनँ। त्यही भएर आमा हुनमा तान्छोले हेल्प गर्यो, त्यस्तै एक्सेन्टमा माइजूले हेल्प गर्नुभयो। अनि जति पनि हामीले एज अ एक्टर काम गर्छौँ, अन सेट अन स्क्रिन हामीलाई मात्रै अगाडि देखिन्छ होइन, तर त्यहाँ एफर्ट चाहिँ एन्टायर टिम, त्यो बिहाइन्ड the scene काम गर्ने सबैको नै हुन्छ। सो उहाँहरूको हेल्पले नै अहिलेसम्म जतिवटा क्यारेक्टर गरेँ त्यसमा हेल्प भइरहेछ। Thank you.
Thank you so much, ma'am. अबको प्रश्न चाहिँ म फेरि पनि उपेन्द्र सुब्बाजीलाई नै सोध्न चाहेँ। जस्तो कबड्डीको एन्टायर सिरिजमा नै हजुरले झाँक्रीको रोल गरिसकेको छ होइन, अनि त्यो भनिन्छ नि अब कुनै पनि चित्रकारलाई चाहिँ हल्का घरको मात्रै कोर्न दियो भने पनि यो मान्छेले राम्रो चित्र कोर्दो रहेछ भन्ने त्यो अनुमान लगाउन सकिन्छ होइन। जस्तो हजुरको रोल जुन थियो होइन कबड्डीमा, त्यो अनुसार अब हामीले एकदमै राम्रो, मलाई चाहिँ पर्सनली एकदमै राम्रो लागेको थियो। यो मुभीमा चाहिँ हजुरको क्यामियो या हजुरको रोलहरू कतिको देख्न पाइन्छ या आगामी मुभिजहरू जस्तो कबड्डी 5 होला, जारी 2 होला होइन, यो मुभिजहरूमा चाहिँ हजुरको रोलहरू कतिको देख्न पाइन्छ?
म सबै काम गर्नु सक्छु है, तर अभिनय चाहिँ गर्नु नसक्ने रहेछु। हजुरले मलाई जति फुर्काए पनि यो मान्नु तयार छुइनँ। म सपना जस्तो अभिनय सपना पनि होइन मेरो, रहर पनि होइन। मलाई यसरी चिनिएकोमा खुस भएको मान्छेमा पनि पर्दैन। खासो खास म चित्त दुखाउँछु नि झाँक्री भनेको, तपाईँलाई यो जानकारी पनि होस्। तर म हाँसेँ हाँसेँ।
जे होस्, तर बाध्यताहरू यस्ताहरू छन्, म खेल्दिनँ भनेर कसम चाहिँ खान सक्दिनँ, किनभने त्यो पछाडि पछाडि अरू अरू चिजहरू पनि आउँछ, सुन्दर चिजहरू बक्सामा, मिठाईको बक्सामा यस्तो यस्तोहरूले लोभ्याउँछ कहिले काहीँ होइन। त्यो म चाहिँ कुनै पात्रले या चरित्रले लोभिने चाहिँ छुइनँ, त्यसरी चाहिँ छुइनँ। तर यो मनसरामा तपाईँलाई मैले भने देख्न पाउनुहुन्छ एक झलक। नरिसाउनु है, मैले त रिसाएर भनेको होइन, त्यतिकै भनेको।
अबको प्रश्न चाहिँ दसैँ उदालिँदा पनि भयो।
ल,
यो मुभीको स्टोरी लाइन या स्क्रिप्ट लेख्नको लागि चाहिँ प्रेरणाको स्रोत के थियो र सुटिङ गर्दा यो कास्ट अनि त्यसपछि क्रु मेम्बर्सहरू चाहिँ कसरी सेलेक्ट गरिन्छ र कहिलेदेखि सुटिङ सुरु भएको थियो? सर नै भन्दैछु।
यो त मैले नै भन्नुपर्छ नि। यो चाहिँ कोरोनाको समय थियो, जहाँ चाहिँ सहर आउनु बन्द, अरूतिर हिँड्नु बन्द थियो। त्यतिखेर चाहिँ म नखीपोट बस्छु, त्यहाँदेखि पर पर चाहिँ खोला छ, त्यहाँ चाहिँ यस्तो आउने जाने बन्द थिएन, मास्क लाउनु पर्दैन थियो, मान्छेहरू कम हुन्थ्यो। ऊ बेला चाहिँ यो ठाउँमा मलाई यो स्टोरी क्लिक भएको। त्यो चाहिँ खोलाको किनारमा यस्तो जग्गाहरू लिजमा लिएर, भाडामा लिएर आफू आफूले जानेका सिपहरू गरेर बसेका छन्। कोही भैँसी पालेर, कोही सुँगुर पालेर, कसैले कुखुरा, कसैले टमाटर रोपेर, च्याउ रोपेर यसरी एउटा सिङ्गो सुन्दर देश जस्तो बसेका छन् सबै मिलेर। अनि त्यो फेरि अस्थायी त्यहाँदेखि सर्छ, त्यो सर्दै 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 गएको छ। अनि त्यहाँ चाहिँ के कथा त छ, अनि एउटा सुन्दर कथा भन्ने जस्तो आएर यो मनसरा आएको। अनि यो कास्टको कुरा चाहिँ, यो कास्टको कुरा त कास्टिङ डाइरेक्टर भन्ने पनि हुन्छ, अरू त हाम्रो साह्रै ठुलो टिम हुन्छ। अनि बसेर सरसल्लाह गरेर यो कास्टमा कसलाई कास्टिङ गर्ने भनेर लामो छलफल पछाडि हामी कलाकारहरूको छनौट गर्छौँ। यस्तो यो यस्तै प्रक्रिया छ। सुटिङभरि कुनै दुर्घटना भएन, साह्रै रमाइलो गरी हामीले सुटिङ सकेको थियौँ। अनि यो प्रश्नको लागि पनि नानीहरूलाई धन्यवाद।
Thank you sir. अबको प्रश्न चाहिँ मिरुनाजी र प्रवीणजी दुवैजनाको लागि हो। अब पब्लिक फिगर भइसकेपछि you have to put yourself out there in public, right? त्यो भइसक्दाखेरि हरेक मान्छेको जीवनमा उतार चढाव त आइ नै हाल्छ, अप्स एन्ड डाउन्स आउँछ होइन। कुनै पनि नर्मल लाइफ as in publicly कुनै पनि मान्छेले उसको लाइफको अप्स एन्ड डाउन्स देखिरहेको छैन, त्यस्तो मान्छेको लागि सायद आफ्नो आफ्नो अब्सटेकल्सहरू भनेको आफूसँग र आफ्नो फ्यामिलीसँग मात्रै कन्सर्न हुन्छ होइन। पब्लिक फिगर भइसकेपछि आफ्नो entire life you put there in public, त्यो हुँदाखेरि गालीमा या तालीमा आफूले आफूलाई कसरी सम्हाल्नु पर्ने रहेछ र कसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, त्यो पनि दुवैजनालाई।
एकदमै डिप क्वेसन सोध्नुभयो, एकछिन सोच्न बाध्य भएँ। तर I think यो सबै पर्सेप्सनको कुरा हो होइन, आफूले आफूलाई कसरी लिएर हेरिन्छ र साथै आफ्नो भ्याल्युजहरू, म के भ्याल्युजमा हुर्किएँ, मैले कस्तो एउटा एजुकेसन पाएको थिएँ घरमा, स्कुलमा, घरमा र कुन समाजमा हुर्किरहेको छु भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। मैले जहिले पनि सोच्ने कुरा या सुनिराखेको कुरा भनेको चाहिँ दुःखमा नआत्तिनु होइन, सुखमा नमात्तिनु भन्ने नै होला सायद मैले हेर्ने। अब पब्लिक फिगर भन्न बित्तिकै हाम्रो धेरै कुराहरू चाहिँ बाहिरी पब्लिकले नै थाहा पाइराख्नु भएको हुन्छ, तर त्यो आफ्नो कन्ट्रोलमा पनि हुन्छ सायद। अहिले सोसियल मिडियाको थ्रु चाहिँ अब एन्टायर लाइफै पब्लिकले पोस्ट गर्ने हो भने चाहिँ अवश्य पनि सबै कुरा नै थाहा हुन्छ होला। तर एज एन एक्टर मैले आफूलाई मेन्टली पनि स्टेबल राख्नलाई या नयाँ नयाँ काम गर्नलाई चाहिँ आफूलाई क्लियर माइन्ड भएर राख्नलाई चाहिँ म आफै पर्सनली चाहिँ सोसियल मिडियालाई एउटा टुलको युजमा मात्रै युज गर्छु, जसमा चाहिँ मैले मेरो मुभीहरू आउने बेलामा प्रमोसनको बेला होस् या अलिकति कतै घुम्न गएको बेला अलिकति पोस्ट गर्ने, तर एन्टायर लाइफ चाहिँ पब्लिकली पोस्ट गर्दिनँ। त्यसमा धेरै त्यसले पनि धेरै फिल्टर आउट गर्छ। र साथै तपाईँले भने जस्तै नै हो, परिवार, साथीभाइ होइन, आफूले ट्रस्ट गर्ने एउटा सर्कल छ भने चाहिँ आफूलाई केही दुःख सुख पर्दा पनि उहाँहरूसँग सेयर गरेर नै हेल्प हुन्छ मलाई चाहिँ। त्योभन्दा बढी चाहिँ अब अझै भोग्न बाँकी नै छ होइन, भर्खरै मात्रै सुरुवात गर्दैछु, अब सिक्दै पनि छु कसरी ब्यालेन्स गर्ने भन्ने कुरा। सो त्यो चाहिँ अब अझै धेरै काम गरेपछि, अझै एक्सपिरियन्स लिएपछि मलाई रियल त्यो राइट आन्सर चाहिँ आउँछ होला। अहिले चाहिँ मेरो चाहिँ त्यही नै हुन्छ। Thank you.
मलाई चाहिँ कस्तो लाग्छ भने मैले अब यो अनुभूति गर्न पाएको छैन। मैले रङ्गमञ्चमा काम गरेको 20 वर्ष भए पनि मैले भिडमा अहिलेसम्म तनाव लिनु परेको छैन। मनसरा एकदमै चल्यो भने त्यो पनि आइलाग्ला कि डर चाहिँ लाग्न थालेको छ। तर मलाई के लाग्छ भने हाम्रो समाजको बनावट नै त्यस्तै छ। तपाईँले जे गरे पनि तपाईँलाई त्यतिकै छोड्नेवालै छैन। त्यो गधा र बाउ छोराको कथा सुन्नु भएको छ? बाउ छोराले गधा डोर्याउँदै आउँदै थिए अरे। अनि मान्छेहरूले कुरा गरेछन्, कस्ता मूर्खहरू गधा डोर्याइरहेछ, चढेर जाने नि भनेछन्। अनि माया त लाग्यो गधाको पनि, अनि तँ चाहिँ चढ्न त छोरा भनेर छोरालाई चढाएर डोर्याउँदै रहेछ। अलिक परतिर पुगेको, कस्तो खालको हो यो, बुढो बाउलाई चाहिँ हिँडाइरहेछ, छोरो चाहिँ गधामाथि छ। ए होइन, बाउ चाहिँ चढ्न भनेर छोरो उठ्यो, बाउलाई चढायो अरे। अलि अगाडि पुगेको, बालाको छोरालाई हिँडाइरहेछ, बाउ चाहिँ गधामाथि चढिरहेछ भन्छ अरे। अनि होइन रहेछ भनेर अगाडि पुगेपछि चाहिँ बाउ छोरा दुइटै मिलेर गधा बोकेर बाध्य बनायो अरे क्या समाजले। त्यस्तो कथा छ। सो यो चाहिँ कसले के भन्छ भन्ने कुराको पछाडि दौडिन थाल्यौँ भने हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्दैनौँ जस्तो लाग्छ। सो एक हिसाबले भन्दाखेरि काग कराउँदै जान्छ, बिना सुक्दै जान्छ। यति चाहिँ हो, तपाईँसँग यति चेतना चाहिँ हुनुपर्छ, तपाईँले गरेको कुनै पनि कामले अर्को मान्छे दुखित चाहिँ हुनु भएन, अर्को मान्छेलाई हार्म चाहिँ हुनु भएन। त्यति गर्नुभयो भने तपाईँलाई केही पनि तनाव आइरहेको छ जस्तो लाग्दैन मलाई। Thank you.
Thank you so much मिलनाजी र प्रवीणजीलाई। अब चाहिँ एउटा अन्तिम प्रश्न हाम्रो उपेन्द्र सुब्बा सरलाई। हजुर पहिला साहित्यकार होइसिन्थ्यो, अझै आफूलाई कवि भनेर चिनाउन बढी रुचाइसिन्छ भनेर मैले सुनेको थिएँ कुनै इन्टरभ्युजहरूमा या हजुरको कुनै लेखहरूमा पढ्दा होला। पहिला पोएटबाट अहिले स्क्रिप्ट राइटरसम्मको जर्नीसम्म आइपुग्दाखेरि हजुरलाई अब जस्तो पहिला पोएट हुँदाखेरि, कवि हुँदाखेरि त धेरै भास्ट कुराहरू टच गर्न सकिन्थ्यो होला, धेरै कुराहरूलाई आफूले सामुदेर राख्नु पर्थेन होला। तर अहिले स्क्रिप्ट राइटर भइसकेपछि, एउटा मुभी चाहिँ थिएटरमा देखाउने भइसकेपछि धेरै कुराहरू साँघिरुनु पर्छ होला होइन र? If I'm not wrong, Kabaddi was your first movie script लेख्नको लागि, स्क्रिप्ट लेखिसकेको चाहिँ। त्यो बेला जुन हजुरको ट्रान्जिसन फेज थियो, त्यो पोएट र एउटा स्क्रिप्ट राइटर बिचको ट्रान्जिसन फेजमा चाहिँ हजुरलाई कतिको च्यालेन्जिङ लागेको थियो र हजुरले त्यसलाई कसरी लिसो, कसरी ओभरकम गर्छ?
अब सबै कलाहरूमा कविता चेतना चाहिँ साह्रै काम लाग्छ है कुन्दा दिदी, चाहे राजमङ्गल कविजी पनि हुनुहुन्छ, उहाँहरूले सोधे पनि हुन्छ। कुन्दा म्यामले त झन् डाक्टर इपिएससँग पनि कविताको कमाल गर्न सक्छ भनिसक्नु। एउटा राम्रो कवि सम्भवतः थुप्रै अरू जे गरे पनि अलिक पर्फेक्ट राम्रै गर्छ होला। त्यसो भनेर मेरो फिल्म चाहिँ बगाल बनाएँ भनेर गफ हानेको होइन है, त्यो प्राविधिक कुराहरू थुप्रै चाहिँ। अनि तर कलाको सौन्दर्य चेतना भन्ने चाहिँ कवितामा जुन रूपमा हामी व्यक्त गर्छौँ, जुन चेत दिन्छ कविताले त्यो सौन्दर्य चेतको, त्यो चाहिँ हरेक कलामा काम लाग्छ भन्ने मेरो बुझाइ छ। चाहे त्यो पेन्टिङ गर्नुहोस्, चाहे फिल्म बनाउनुहोस्, चाहे फिल्म बनाउनुहोस्। अनि अर्को एउटा ठाउँमा चाहिँ मैले ठुलै कुरा गरेँ है, यो कविता बुझ्दिनँ भन्ने फिल्म डाइरेक्टरहरूले खै कसरी फिल्म बनाउँछन् भन्नेसँग नै बोले, यो चाहिँ अलिक ठुलो हुन्छ। म कवि भएर खुबै फिल्म गरी खाएको जस्तो यसो नसोचिदिनु होला, तर म त फिल्ममा पनि कवितै कविता लेख्छु बा होइन, म फिल्ममा छु तर म कविता इन्जोय गरिरहेको हुन्छु। म कुनै न कुनै रूपमा कवितै एउटा राम्रो सुन्दर प्रेम, एउटा डोरीमाथि सूर्य झुन्डिरहेको खिच्नु या उसले छोपेको खोला खिच्नु, लाइटिङ जिउन झरेको खोलामा खिच्नु कुनै कविताभन्दा कम छ र भनेको लाग्ने कि मलाई। अनि यस्तो चाहिँ होइन होला, कविताले मलाई फिल्ममा साह्रै ठुलो सपोर्ट गरेको छ। यदि मैले फिल्ममा गरी खाएँ भने चाहिँ त्यो कविताकै कारण गरी खान्छु, नत्र मेरो उपाय छैन। धन्यवाद।
Thank you so much sir. अनि अघि मैले लास्ट क्वेसन भने, बट then again हाम्रो रुटिन अफ नेपाली फिल्म्स भन्ने एउटा अनलाइन न्युज च्यानलबाट नेक्स्ट क्वेसन आयो।
हजुर
सो यो चाहिँ सायदै लास्ट क्वेसन हुन्छ।
हजुर।
के छ भन्दाखेरि जारीको एन्डिङमा चाहिँ छोरी जन्मिएको देखाइन्छ अनि मनसरामा चाहिँ छोरा चाहिँ पात्र छन् होइन? जारी जहाँबाट एन्ड भएको थियो मनसराको कथा त्यहीँबाट सुरु भएको भए कस्तो हुन्थ्यो होला? या त्यस्तो केही हजुरको अलरेडी दिमागमा ओपिनियन्स त थियो होला, बट then still.
हाम्रो मेरो नानी भन्दैछ त्यो चाहिँ जारी टु हुन्थ्यो, साँच्चै जारी टु हुन्थ्यो। यो मैले जारी टु बनाउनु खोजेँ होइन, यो मनसरा बनाउनु खोजे हो। यो छोरै चाहिने भएर मलाई चाहिएको छोरी नै है, छोरी नै। मेरो तिनवटा छोरी छ, तर छोरी चाहिनेले तिनवटा चाहिँ किन जन्माएको चाहिँ नभन्नु। मान्छेले 6जना छोरा मन पराउँदा मैले तिनवटा छोरी मन पराउनु के कारण? अनि छोराकै भूमिकामा चाहिने भएको कारण छोरा छ, किन कथामा चाहिँ त्यस्तो छ, छोरा आवश्यक छ, त्यसकारण छोरा छ। अनि अर्को के पो थियो कथाको लास्टमा क्वेसनको बिर्सेँ, यति नै थियो। ल ए यो नानीको है क्वेसन, ए उत्तर चाहिँ अनि
हजुर भन्छु,
क्वेसन यति हो भने म ए प्रश्न यति हो भने म यहाँहरूसँग सबैसँग माफ मागेँ, अलिक ठुलो कुरा गरेँ आज यहाँ बसेर, यस्तो भूमिकामा आएँ नि त होइन, अलिक ठुलो कुरा गरेँ, सबैले माफ दिनु होला, फिल्म चाहिँ हेरिदिनु होला।
प्रश्न चाहिँ यति नै थियो। भनेपछि जारी टू हजुरले अघि मेन्सन गरेको छ, जारी टू छिट्टै आउँछ भनेर हामीले अनुमान गर्न सक्छौँ भने।
यस्तो छ, जारी टूमा पैसा आउँछ, तर पैसाकै लागि मात्रै भनेर चाहिँ बनाउँदिनँ भनेर अर्को थापेको, तर पैसाको खाँचो कति पर्छ भन्ने चाहिँ मलाई थाहा छैन। अनि साह्रै पऱ्यो भने मलाई थाहा भएन, तर पैसाकै लागि पैसा कमिन्छ भनेर मात्रै चाहिँ बनाउँदिनँ। जारीभन्दा राम्रो कथा लेख्न सकेछु भने म जारी टू चाहिँ बनाउँछु।
Thank you so much sir, सबैजनालाई, प्रवीण सर, मिरिना म्याम र उपेन्द्र सर, सबैजनालाई thank you. र अभियसली हामीले आज एकदमै मिस गरेको पात्र भनेको मेनुका म्याम र दयाहाङ दाई।
सम्झिँदा सम्झिँदै बिर्सेछु, अघि नै भन्नु थियो, मेनका यहाँ पोस्टरमा पनि हुनुहुन्थ्यो। उहाँको मम्मी चाहिँ बिरामी हुनुभयो, बिरामी नै हुनुहुन्थ्यो। अनि बिरामी हुँदा हुँदै आउनु भएको हो। अनि अचानक अलिक छोरी आवश्यक भएको कारण चाहिँ हामीले काठमाडौँ पठायौँ। हाम्रो दया सरको व्यस्तताका बारे त देश दुनियाँलाई थाहा छँदैछ। आज कहिले हो उहाँ हङकङ जाँदै हुनुहुन्छ। अनि यसै कारण तपाईँले मिस गर्नुभयो, तर दया सरको तपाईँहरूलाई धेरै धेरै सम्झना मेरो तर्फबाट भनिदिनु।
हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना भन्दैछ उहाँलाई।
हस्,